चिठी त्यति छन्द मन्द शैली गद्य पद्य मिलेको छैन, त्यति हजुरहरूले बुझेर सुनिदिनु होला। आशै आशा बोकेर बसेकी हे मेरी आमा, कसरी लेखौँ म तिम्रो दुःख पीडा यो चिठीमा। तिम्रो कति ठुलो आशा थियो होला आफ्नो काखमा शान्ति छाएको हेर्नलाई, आफ्नो देश विश्वको शिखर उज्जवल बनाउनलाई। आशै आशा बोकेर बसेकी हे मेरी आमा। लेक र बेसी तराई पूर्व पश्चिममा विकासका लहर छुटाएको हेर्नलाई, आफ्नै देशमा सन्ततिले पसिना बगाएको हेर्नलाई। आमा तिम्रो आशा कहिल्यै पुरा हुन पाएन, वीर शहीदको पुकार त्यो रोदन कसैले सुनेन। आमा त्यो तिम्रो आशा कहिल्यै पुरा हुन पाएन, वीर शहीदको पुकार त्यो रोदन कसैले सुनेन। कति सहन्छौ आमा ती चोटहरू पनि, कहिले कति सहन्छौ आमा ती चोटहरू पनि, कहिले रगतको खोलाको पर्व अनि कहिले लडाइँ पाण्डव र कौरवको, अनि कूटनीति गर्छन् त्यो शकुनीको। हे मेरी आशै आशा बोकेर बसेकी हे मेरी आमा, कहिले बम र बारुदले त्यो छाती छिया छिया, कति सहन्थ्यौ आमा त्यो पीडा। डराइरहेछन् तिम्रा ती प्रकृतिका सौन्दर्य पनि, कहिले शान्ति भएन आमालाई अब के हुने हो भनी। तिम्रो त्यो गगनचुम्बी सेतो हिमाल पनि डराइरहेछन् कतै अर्काको भागमा पर्ने त होइन भनेर। ती नागबेली पर्दै बगेका छहरे खोला पनि सुस्केर हालिरहेछन्, कतै ठुला ठुला सागरले मिचिदिने त होइन भनेर। आशिष देऊ आमा ती देशका भावी कर्णधारहरूलाई र तिम्रो प्राकृतिक सौन्दर्यलाई, बाचा गर्नेछन् तिम्रो आशा पुरा गर्नलाई। आशै आशा बोकेर बसेकी हे मेरी आमा। लेक र बेसी नाच्दै गाउँदै माया वृत्ति लाउँदै उड्ने ती डाँफे मुनाल पनि टोलाएर बसिरहेछन्। लेक र बेसी नाच्दै गाउँदै माया वृत्ति लाउँदै उड्ने ती डाँफे मुनाल पनि टोलाएर बसिरहेछन्, कतै ठुला ठुला चिडियाखानामा पलायन हुनुपर्ने त होइन भनेर, कतै ठुला ठुला चिडियाखानामा पलायन हुनुपर्ने त होइन भनेर। ती तरेली परेका डाँडा पाखामा मनै लोभ्याउने ती लाली गुराँस पनि मुर्झाएछन्, कतै मेरो रातो रङ राष्ट्रिय चिन्ह मेटिने त होइन भनेर। आमा कस्ता तिम्रा ती सन्तति, सबैको किन भइदियो भ्रष्टमती। कति लेखौँ आमा तिमीलाई, तिमीले सहन गरेका ती पीडा, तिम्रो आशा कसैले गर्न सकेन पुरा, तिम्रो आशा कसैले गर्न सकेन पुरा। हवस् त म हुन्छु बिदा, म मरे पनि मेरो देश बाँचिरहोस्।